श्री सद्गुरुदेव महाराज की जय। श्री जगत जननी माता जी की जय। समग्र आदरणीय प्रबुद्ध तत्वदर्शी सन्त महात्मागणमा दण्डवत प्रणाम सहित समस्त गुरुभक्त प्रेमीहरूमा सादर जय श्री सत्यानन्द टक्र्याउँदै मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रको ज्ञान प्रचार प्रसार औ आश्रमहरू साथै सन्त महात्मागणको संक्षिप्त परिचयहरू यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरू समक्षमा प्रस्तुत छ। सिलगढी हंसबेला आश्रम 1974मा महात्मा श्री जगदीशानन्दज्यूबाट शिलान्यास भएको थियो। 1976मा निर्माण पुरा भइसकेपछि श्री जगतजननी माताजीबाट नामकरण एवं उद्घाटन भएको थियो। हंसको बेला यहाँबाट बढेर उत्तर पूर्वाञ्चल क्षेत्रभरि उत्तर दक्षिण पूर्व पश्चिम कुना कुनामा गाउँ गाउँमा ज्ञानको प्रचार यो हंसको बेला बढेर फैलिनेछ, कुना कुनासम्म पुग्नेछ भनेर माताजीले त्यस दिन घोषणा पनि गर्नुभएको थियो। त्यसको फलस्वरूप आजसम्ममा हंसको बेलो निरन्तर बढिरहेकै छ। यस आश्रममा महात्मा श्री अखिलेश बाईजी वर्तमानमा प्रभारी रहनु भएको छ। धर्मबोध आश्रम कालेबुङ 10 माइल गुम्बा हट्टामा स्थित छ। 1976 सालमा महात्मा श्री महानन्दजीबाट भूमि पूजन भएर निर्माण भएको यो आश्रममा वर्तमान प्रभारी श्री महेश्वरी बाईजी हुनुहुन्छ। श्री राजेश्वरी मन्दिर मङ्पू आश्रमको शिलान्यास महात्मा श्री जगदीशानन्दज्यूबाट नै भएको थियो। 1976मा यो शिलान्यास भएपछि निर्माण सुरु भएको थियो। वर्तमानमा चाँद बाईजी यहाँको प्रभारी रहनु भएको छ। श्री हंस वैकुण्ठ धाम आश्रम निम्की डाँडामा स्थित छ। 1975मा महात्मा श्री जगदीशानन्दज्यूको प्रयासद्वारा यहाँ आश्रमको परिबन्ध भएको थियो। यहाँ महात्मा श्री नीलम्बरी बाईजी प्रभारी रहनु भएको छ। श्री हंसदेव थान बिजनबारी 1980मा महात्मा श्री विमला बाईजीको करकमलबाट भूमि पूजन भएपछि यो आश्रमको निर्माण प्रारम्भ भएको थियो। 1985मा महात्मा श्री दिना बाईजीद्वारा उद्घाटन औ नामकरण भएको थियो। यहाँ महात्मा श्री कञ्चन बाईजी औ महात्मा श्री असीमा बाईजी प्रभारीको रूपमा रहनु भएको छ। श्री हंस ज्ञानबोध आश्रम डाउहिल खरसाङ 1990मा महात्मा श्री दिती बाईजीद्वारा भूमि पूजन एवं शिलान्यास भएर निर्माणको प्रारम्भ भएको थियो। यहाँको प्रभारी महात्मा श्री देवा बाईजी रहनु भएको छ। श्री हंसबेला मन्दिर 26 मिरिक 1976मा महात्मा श्री जगदीशानन्दजीबाट भूमि पूजन एवं शिलान्यास भएपछि निर्माणको कार्य सुरु भएको यो आश्रममा श्री हंसबेला मन्दिरको नामले परिचित छ। यहाँ महात्मा श्री देवीका बाईजी प्रभारी रहनु भएको छ। श्री हंसबेला आश्रम नयाँ भवन न्यू डिभाइन रेसिडेन्सको शिलान्यास 1992मा पूज्यवर माता श्री अमृताजीको करकमलबाट भएको थियो। 1995मा दिव्य परिवारको उपस्थितिमा उद्घाटन भएको थियो। अखिलेश बाईजी यहाँको वर्तमान प्रभारी रहनु भएको छ। मानव धर्म मन्दिर सालुगढा मजुवा ग्राम उत्तर पलासमा पर्दछ। 2007देखि 2011सम्म भूमि प्रबन्धन भएपछि 2012मा यहाँको मैदानमा सद्भावना सम्मेलन सम्पन्न हुने गरेको छ। यसको प्रबन्धन महात्मा श्री विरक्तानन्दजीद्वारा भएको थियो। यहाँको प्रभारी वर्तमानमा महात्मा श्री केशव बाईजी रहनु भएको छ। मानव धर्म मन्दिर विजयनगरको भूमि पूजन महात्मा श्री विचारशील बाईजीद्वारा 2004मा भएको थियो।
यहाँ हंसबेला आश्रमबाट विभिन्न सन्त महात्माहरू गएर हरेक कार्यहरू सम्हाल्नु भएको छ। शम्बाला आश्रम गान्तोक टिबेट रोडमा स्थित छ। सन् 1989मा महात्मा श्री आनन्दानन्दजीबाट भूमि पूजन एवं शिलान्यास गरिएपछि निर्माण कार्य सुरु भएर मार्च 1994मा पूज्य श्री सद्गुरुदेव महाराजजीबाट उद्घाटन भएको थियो। यहाँकी प्रभारी महात्मा श्री ज्ञानबाईजी रहनु भएको छ। श्री सुयस सत्सङ्ग धाम रम्फू पूर्व सिक्किममा स्थित छ। 1997मा महात्मा श्री दिव्य बाईजीद्वारा भूमि पूजन गरिएको 1998मा उद्घाटन भएको थियो। वर्तमानमा महात्मा श्री कृतिका बाईजी प्रभारी रहनु भएको छ। मानव धर्म आश्रम उत्तर सिक्किम मङ्गानको भूमिग्रहणपछि औपचारिक रूपमा कागजात चलिरहेको छ। 2011मा यहाँ आश्रमको निम्ति व्यवस्थापन भएको थियो। यहाँ विश्रान्ति बाईजी प्रभारी रहनु भएको छ। श्री हंसकृति धाम आश्रम नाम्चीको 2001मा महात्मा श्री पुनित बाईजीद्वारा भूमि पूजन एवं शिलान्यास कार्यपछि निर्माण प्रारम्भ भएर 27 अप्रेल 2002मा परम पूज्य सद्गुरुदेव श्री महाराजजी साथै तात्कालीन मुख्यमन्त्री डाक्टर पवन चामलिङज्यूको करकमलबाट उद्घाटन भएको थियो। यहाँ महात्मा श्री सरला बाईजी प्रभारी रहनु भएको छ। श्री हंस सत्सङ्ग मन्दिर राभाङला 1992मा महात्मा श्री पुनित बाईजीद्वारा भूमि पूजन पछि निर्माण सुरु गराउनु भएको थियो। अब औपचारिक रूपमा 2018मा उद्घाटन भएको थियो। यहाँ महात्मा श्री पुष्पवती बाईजी प्रभारी रहनु भएको छ। श्री सच्चिदानन्द भवन सुम्बुक दक्षिण सिक्किममा स्थित छ। 21 सितम्बर 1975मा आश्रम निर्माण प्रारम्भ भएको थियो। महात्मा श्री अबोध बाईजी वर्तमानमा प्रभारी रहनु भएको छ। श्री हंसयोग आश्रम जोरथाङ 2005मा महात्मा श्री सरयू बाईजीद्वारा भूमि पूजनपछि निर्माणको कार्य प्रारम्भ भएको थियो र 2018मा श्री सद्गुरुदेव महाराजजीद्वारा उद्घाटन भएको थियो। यहाँ सुमति बाईजी औ अरनिमा बाईज्यू प्रभारी रहनु भएको छ। दरमदेन पश्चिम सिक्किमको भूमिग्रहण 2019मा महात्मा सुमति बाईजीको अगुवाई औ नेतृत्वमा भूमि पूजन एवं शिलान्यास पछाडि निर्माणाधीन रहेको छ। महात्मा सुमति बाईजी साथै महात्मा अरनिमा बाईजी यहाँ प्रभारी रहनु भएको छ। गेजिङमा महात्मा श्री चन्द्रकान्त बाईजी प्रभारी रहनु भएको छ। मानव कल्याण आश्रम बाग्राकोट 1982मा महात्मा श्री लक्ष्मण बाईजीद्वारा भूमि पूजन एवं शिलान्यासको कार्य पछाडि निर्माण प्रारम्भ भएको थियो। वर्तमानमा महात्मा श्री अम्बे बाईजी औ महात्मा श्री सुरभि बाईजी प्रभारीको रूपमा रहनु भएको छ। मानव धर्म आश्रम वीरपाडा 2007मा महात्मा दिवाकरानन्दजीबाट भूमि पूजनपछि यहाँ निर्माण भएको छ। यहाँका प्रभारी महात्मा श्री तारिका बाईजी हुनुहुन्छ। मालबजार मानव धर्म आश्रम 2005मा भूमि पूजन महात्मा श्री हरिबोधानन्दजीबाट भएको थियो। औ 11 मई 2015देखि निर्माण प्रारम्भ भएको थियो। यहाँ महात्मा श्री दक्षिणा बाईजी औ अचला बाईजी प्रभारीको रूपमा रहनु भएको छ। श्री हंस पुण्य क्षेत्र आश्रम जयगाउँ 1978 सालमा महात्मा श्री रुक्मिणी बाईजीद्वारा भूमि पूजन एवं शिलान्यास भए पश्चात निर्माण कार्य प्रारम्भ भएको थियो।
महात्मा शैलबाईजी औ महात्मा श्री मुग्धबाईजी यहाँ प्रभारी रहनु भएको छ। मानव धर्म सेवा आश्रम जलपाइगुडी महात्मा श्री कोमल बाईजीद्वारा भूमि पूजन भएको थियो औ यो आश्रम निर्माण भइसकेको आश्रम हो। यहाँ महात्मा सुधर्म बाईजी प्रभारी रहनु भएको छ। जनकल्याण आश्रम गैरीबास 1994मा महात्मा श्री पुनित बाईजीद्वारा भूमि पूजन भएपछि निर्माणको कार्य सुरु भएको थियो। वर्तमानमा महात्मा श्री सुषमा बाईजी औ सहप्रभारी पद्मा बाईजी रहनु भएको छ। कुमारग्राम सबैभन्दा पल्लो छेउको आश्रम त्यहाँ निर्माण भएको छ। 1997मा स्थापित भएको महात्मा श्री अनुराधा बाईजीद्वारा शिलान्यास एवं भूमि पूजन भएर आश्रमको निर्माण गरिएको छ र वर्तमानमा महात्मा श्री आइती बाईजी प्रभारीको रूपमा रहनु भएको छ। बानरहाट श्री अद्वैतानन्द महात्माजी औ अनुराधा बाईजीको करकमलबाट शिलान्यास एवं भूमि पूजन भएको थियो 1997मा र महात्मा मुकुन्द बाईजी अहिले वर्तमानमा प्रभारी रहनु भएको छ।
आशीर्वचन। जगत जननी श्री राज राजेश्वरी देवी, मैं यह घोषणा करती हूँ कि सत्य की स्थापना के लिए, मर्यादा की रक्षा के लिए सतपाल जी महाराज को मेरा आशीर्वाद है। बेटा, जो शक्ति मेरे अंदर है, जो मैं अनादिकाल से संसार के लिए भर के लाई हूँ, जो इस संसार के ताप को मिटाने के लिए और शांति के लिए है, वह शक्ति तेरे साथ रहेगी। यह भी मेरा आशीर्वाद है। मेरा आशीर्वाद हमेशा तेरे साथ रहेगा और तेरे पिता का आशीर्वाद भी तेरे साथ रहेगा। सतपाल जी महाराज तुम्हारे हित के लिए, तुम्हारे भलाई के लिए, तुम्हारे कल्याण के लिए स्वयं आए हैं। ये गुरुओं के भी गुरु है, तुम सब इनकी आज्ञा में रहना।
आदरणीय प्रेमी सज्जनवृन्द, यी प्रमुख आश्रमहरूका संक्षिप्त परिचय क्रम पश्चात हाम्रो पूर्वाञ्चल क्षेत्रमा प्राय 250 भन्दा बढी शाखाहरूमा स्थापित कार्यालय साधनालयहरू छन्। ती शाखा स्तरका कार्यालयहरूलाई पनि हामी प्रकाशमा ल्याउने प्रयासमा रहेका छौँ। श्री सद्गुरुदेव महाराजजीको असीम अनुकम्पाले औ हजुरहरूको पूर्ण सहयोगिताद्वारा ती कार्यहरू शीघ्र पूर्ण सफल हुनेछन् भन्ने आशा गर्दै आजको यस प्रस्तुति कार्यक्रमलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। प्रेमसित भन्नु श्री सद्गुरुदेव महाराज की जय।